ल है साथीहरू, आज हामी बालेन सरकारको ससुरालीमा आइएको छ है। यो चाहिँ बालेन सरकारको ससुराली ठाउँ हो। ससुराली घर चाहिँ यही ठाउँमा पर्दछ बालेन सरकारको। अहिले चाहिँ म उल्लाबारीमा छु है। बालेन सरकारको ससुराली घर तपाईहरुलाई नजिकबाट देखाउनको लागि म आइरहेको छु। यो बालेन सरकारको ससुराली ठाउँ कस्तो रहेछ, के रहेछ भनेर पनि तपाईहरुले हेर्नुभएको छैन भने हेर्नुहोला। मोरङ जिल्लामा पर्ने यो उल्लाबारी नगरपालिकाको यो उल्लाबारी बालेन सरकारको ससुराली घर हो। यो चाहिँ यो ससुराली ठाउँ हो यो है। ल यस्तो छ है, विकास भएको ठाउँ हो यो उल्लाबारी मोरङ जिल्लाको। र यहाँ के के छ, कसो छ, यो सम्पूर्ण चिजहरू म तपाईहरुलाई नजिकबाट देखाउने छु। बालेन सरकार आज प्रधानमन्त्री भइराख्दाखेरि उहाँको यो ससुराली, आफ्नो ससुराली गृहनगर ससुराली तपाईहरुलाई नजिकबाट देखाउँदैछु है। धेरैको चासो हुनसक्छ, चासोको विषय पनि हो है। ससुराली ठाउँ चाहिँ कस्तो होला भन्ने कतिलाई थाहा छैन, कहाँ हो ससुराली भन्ने पनि थाहा नहुन सक्छ होइन। मलाई पनि पहिला थाहा थिएन र अहिले थाहा भएको हुनाले गर्दाखेरि मैले तपाईँहरूलाई नजिकबाट देखाइरहेको छु। यही ठाउँ हो, यही उल्लाबारी बालेन सरकारको ससुराली ठाउँ, जहाँ उहाँको श्रीमती यही ठाउँमा हुर्केर उहाँसँग बिहे भएको कुरोहरू चल्नमा आएको छ। ल हेर्नुहोस्, उल्लाबारी नगरपालिका, उल्लाबारी एकदमै ठुलो सिटीको रूपमा पनि मानिँदछ यो मोरङ जिल्लाको। र यस ठाउँ चाहिँ विगत धेरै वर्षदेखि मान्छेहरू व्यापारिक केन्द्रको रूपमा पनि लिँदै आएको छ मान्छेहरूले। यहाँबाट चाहिँ पहाडी इलाकातिर माथि माथि सामानहरू जाने गर्दछ। ल देख्न सक्नुहुन्छ, यहाँ सामानहरू बेचबिखनको लागि राखिएको छ। यो एकदमै शान्त जग्गा पनि रहेको छ उल्लाबारी। यहाँ देख्न सक्नुहुन्छ कतिको शान्त र सफा छ भन्ने कुरोहरू तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ है मजाले। अहिले फेरि पनि तपाईँलाई जानकारी गराउँ, यो चाहिँ उल्लाबारी बालेन सरकारको ससुराली ठाउँ हो है यो चाहिँ। र बालेन सरकारको ससुराली घर चाहिँ कहाँ पर्दो रहेछ त साथीहरू? म यहाँ सोध्नेछु कसैलाई, यदि कसैलाई थाहा छ भने म त्यहाँ पनि तपाईँहरूलाई लगेर देखाउनेछु है। र एक्ज्याक्टली मलाई चाहिँ थाहा छैन कुन ठाउँ हो, कता पर्छ घर चाहिँ, तर ठाउँ चाहिँ यही हो उल्लाबारी। ल हेर्नुहोस्, उल्लाबारी यो मेन हाइवे हो, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो हामी यता मधुमल्ला हुँदै टाढी हुँदै माथि जान सकिन्छ यहाँबाट चाहिँ। ल हेर्नुहोस्, ल ठुलो छ क्या। अब यहाँ बालेन सरकारको कहाँ हो के हो केही थाहा भएन क्या। ल हेर्नुहोस्, उल्लाबारी नगरपालिका, यहाँबाट मधुमल्ला जानेहरू माथि माथि पहाड जाने गाडीहरू लाग्दछ है यहाँबाट चाहिँ, देख्न सक्नुहुन्छ। यस्तो छ, ठुलो छ क्या, ठुलो ठुलो एकदमै। यो बाटोहरू पहिला बनाएको थिएन, अहिले बनाएको छ, सफा र खुल्ला पनि देखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, शिरीषको रुख हेर्नुहोस् त, यहाँ कति मजाले फलेछ हौ, फुलेको हेर्नुहोस् न, शिरीष है यो चाहिँ। यहाँ बाजेलाई सोध्छु है, बाजेलाई अब यहाँ के बोलाउनु होइन, त्यहीँ गएर सोध्नु पर्यो।
बाजे तपाईँ यहीँको हो? यहीँको स्थानीय हो तपाईँ?
यहाँ त यतै बस्छु।
अनि यहाँ यो उल्लाबारी बालेनको ससुराली भन्छ नि, हो?
कसको?
बालेन सरकार,
बाजङ
हाम्रो प्रधानमन्त्री बालेनको चाहिँ ससुराली घर छ अरे नि त उल्लाबारीमा, थाहा छ तपाईँलाई?
थाहा छैन।
थाहा छैन? म त्यही खोज्दै हिँड्दैछु, तपाईँ यहाँको स्थानीय हो भनेर चाहिँ थाहा छ कि भनेर सोधेको।
के हो, म त मलाई
थाहा छैन? ल उहाँलाई थाहा रहेन रहेछ है। कतिलाई थाहा छैन क्या। ल साथीहरू, कतिलाई थाहा नै छैन क्या बालेन सरकारको यो ससुराली भन्ने। मैले पनि न्युजबाट मिडियाबाट थाहा भएको कुरा मैले पनि तपाईँहरूलाई भन्दैछु है। तर धेरै मान्छेले चाहिँ बालेनको चाहिँ ससुराली यही ठाउँ हो भनेर भनिरहेको छ। त्यही भएर बालेन सरकारको ससुराली यही हो होइन। आफ्नो गृहनगरी चाहिँ झापा भनौँ न अब, किनभने उहाँले अब झापाबाट जितेर आउनुभएको छ है। ल स्कुल यहाँ देख्न सक्नुहुन्छ, केटाकेटीहरू खेलिरहेछ। ल हेर्नुहोस्, मजाको ठाउँ क्या। खोइ त हो बालेन सरकारको ससुराली घर हेरौँ भनेको साथीहरू, देखिएन देखिएन यार। तपाईँहरूलाई देखाउनको लागि भनेर चाहिँ यहाँ म कुदिरहेको छु, देखिएन क्या। प्रायः मान्छेलाई मैले सोधेँ, कसैलाई पनि थाहा छैन भनेको। ल हेर्नुहोस्, उल्लाबारी तपाईँहरूलाई नजिकबाट देखाएको छु। जे हो भए पनि, जेसुकै भए पनि बालेन सरकारको ससुराली सहर, ससुराली ठाउँ चाहिँ कस्तो रहेछ भन्ने कुरोहरू चाहिँ तपाईँलाई मैले नजिकबाट देखाएँ। यस्तो ठाउँहरू छ है। ल हामी अब यहाँ भित्रबाट पसौँ, यताबाट पसौँ न, के रहेछ होइन। तपाईँलाई भित्री भागहरू पनि देखाउँछु म। ए यस्तो छ भित्री। अब यता कतै हुनु पनि सक्छ होइन, अब के जान्नु अब साथीहरू, थाहा छैन। ल लागौँ अब साथीहरू, तपाईँलाई यो बालेनको सहर देखाएको छु मैले, उहाँको ससुराली सहर। कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु होला। अबको नेक्स्ट भ्लगमा फेरि जानकारी पाए अनुसार म फेरि आएर तपाईँहरूलाई म देखाउनेछु। जानकारी पाएपछि चाहिँ म फेरि आउनेछु है साथीहरू। ल अब यहाँबाट म निस्केँ, कस्तो गियरै डाउन हुँदैन क्या। ल ल बालेन सरकारको ससुराली ठाउँबाट म निस्किसकेको छु। तपाईँलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आगामी दिनमा केही हिन्ट्सहरू थाहा पाइयो भने म फेरि तपाईँहरू समक्ष यहाँ लिएर देखाउनेछु उहाँको घर पनि। र आजलाई चाहिँ यति नै, फेरि नेक्स्ट भ्लगमा भेट्ने नै छु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.